हेलो एभ्रिवान, नमस्कार। Welcome back to my YouTube channel Gorkhali Anu ब्लगमा। अनि के छ हजुरको खबर? म त एकदमै ठिक छु साथीहरू। अनि हजुरहरू पनि सन्चै आरामै हुनुहोला भन्ने आशाका साथ फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको प्यारी चेली गोर्खाली अनु। म चाहिँ यो खेतको नजाराबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि यहाँ आएर हामी चाहिँ धान ठेसर लगाइयो अलिकति। हेलो, यहाँ हाम्रो भान्जीहरू, दुईवटा भान्जीहरू धान बोकेर कुलुलो परेर हिँडिरहेको छ। हामी चाहिँ खेतमा लसुन रोप्न आएको साथीहरू। धान ठेसर लगाइयो अलिकति, अब यो लैजान छ। अब चाहिँ लसुन रोप्नु जानुपर्ने हुन्छ। म चाहिँ लसुन ससुन बोकेर आएको छु। आज चाहिँ शनिबार, सो आज दिनभरि खेतमा मेरो काम छ। आइज। अनि लसुन रोप्ने कार्यक्रम छ आज चाहिँ खेतमा। लसुन कसरी रोप्छौँ हामीले, कुन तरिकाले रोप्छ भन्ने कुरा हजुरहरूलाई देखाउँछु, हेर्दै राख्नु होला है त। अनि यहाँ मोल पनि ल्याइसकेको छ। यो एउटा चाहिँ पिना, यो चाहिँ कुखुराको मोल, यो चाहिँ गाईको मोल। तीन थरी मोल हालेर लसुन रोप्ने हो साथीहरू। खेतमा कस्तो हुन्छ हेर्दै राख्नु होला है त। चाहिँ हाम्रो खेत हो, सब यसपालि धान भिजेर बिजोग साथीहरू, कसैको राख्नु स्याहार्नु पाएन। किला बनाउनु पर्छ केटो, किला किला के किला यस्तो गाड्नलाई। साथीहरू किला रेडी भयो। किला, यो किलाले चाहिँ यसरी रोप्ने अनि लसुन रोप्ने। गाँच गाँचमा लसुन कसरी रोप्छ हेर्दै गर्नु है त। पानी अहिले सिलाउँछ, इन्टु सानले राख्छ अहिले भोगटे। यो हो लसुन साथीहरू। यो लसुन चाहिँ अब यसरी रोप्नुपर्ने हुन्छ। जरा जरा यस्तो हुन्छ होला।
अझ एउटा भाँडामा मोल लिने रहेछ, त्यो रोपिन्छ नि यहाँ यसरी तोर्कस त्यति मोल बाटाको या भैँसीको हाल्ने रहेछ क्या, बुरुरु गरेर।
छरिदिने हो त्यत्तिको। उता एक बोरा भैँसीको मल ल्याए, त्यो कुखुरा मल, उतो पिना रोपेर भ्या छरिदिने हो नि धान।
यहीबाट ट्र्याक्टर हिँड्छ कि यहीबाट ट्र्याक्टर हिँड्छ,
हिँड्न नदिने हो नि त।
उठ्छ त, यहीबाट हिँडाल्दैन र
अब रोपेपछि त
ए पारीबाट बाटो छ यो यहाँ हिँड्दैन, उता पारीबाट
बाटो त पारी छ, उता जाने बाटो त। घाँस काट्नु भएको
होइन, त्यहाँ पराल सर्न आउँछ।
ए कसको पराल किनेको?
यही किनेको हो कि
ए कसरी दियो? 350।
परालै छैन अहिले त, 350 दिने घाटा।
यसपालि बेच्नेलाई नि झ्याउ भयो, किन्नेलाई नि झ्याउ भयो कि।
घर बुढा छैन त आज। आज थ्रेसर लाउने कता? यहाँ थ्रेसर लाउने आज हाम्रो घरतिरबाट उतै बस्छ। कता? घरबाट घरतिरबाट त्यो यिनीहरूको बाटोबाट उतै बस्छ। अझ मैले आउनु बस्छु, म छोडिदिन्छु भन्नु आउनु घर।
साथीहरू, लसुन पनि रोपेर भ्याइयो। किला केट्दा गर्दा हात पनि रातो भयो। यसरी रोपिन्छ लसुन चाहिँ यसरी। ए यो अलिक गढेन छ कि, यसरी पाल पार्ने, त्यसपछि यहाँ चाहिँ यसरी लसुन गाँचमा यसरी गाड्ने, माथि माथि भएछ। ल यसरी गाड्ने हो साथीहरू। त्यही रोपेर भ्याइयो अलिकति। अब यसमाथि मल छर्नुपर्ने हुन्छ। यहाँ मल ल्याएको छु मैले, कुखुराको मल, पिना, गाईको मल। अब सर्लक्क छोपेर अनि उसको छापो लगाइदिनु पर्ने हुन्छ। यो
लसुन रोपेको बाहिर बाहिर
ल लसुन रोपेर भ्याइयो साथीहरू। त्यहाँदेखि सर्लक्क यहाँसम्म रोपेर मल हालेर धानको ढुटो छापो लाएर काम भ्याइयो साथीहरू लसुन रोपेर। यता फेरि मेरो दिदीले रोप्दै हुनुहुन्छ, हेर्न जाऊँ। हाम्रो लसुन रोप्ने तरिका त्यस्तै छ साथीहरू, गोड्न पर्ने नपर्ने, खन्न पर्ने नपर्ने, कति सजिलो छ साथीहरू। यहाँ जनताहरू हुनुहुन्छ, धान ठेसर लाएर बस्नु भएको छ। यसो हाई हेलो गर्न जाऊँ। यहाँ जनताहरू बस्नु भएको छ सबैजना। यति हो लसुन रोपेको?
खै त कहाँ पाउनु बिउ?
बजारमा।
बुढीमा दिन्छ भनेर त कहाँ
ए सबैजनालाई हेलो हेलो। धान ठेसर लाएर भ्याउनु भएछ। ओ उता ठेसर लाउँदै हुनुहुन्छ। यसपालि धान र पराल चाहिँ, पराल पनि कालो भए, धान पनि कालो भए, मान्छे पनि सबै कालो कालो भएको छ घाममा काम गर्दा गर्दा। म चाहिँ गोरी भएको छु साथीहरू।
काममा काम नगरेर।
उनीहरूलाई हो त
यस्तै छ खेती किसानी।
सालालाई देखाइदिएछ भिडियो। सालालाई सालालाई हो।
सालालाई
अब भोलि गएर टिभी हेरेर
सालालाई होइन, भिडियो
भिडियो हो, त्यही भएर यस्तो लुगा लगाएर आउँछ।
भिडियो हो क्या यी। भोलि हेर्नुहोस् टिभीमा।
झन् मलाई नखिच भयो, झन् झन् एरै आइरहेको छ।
फेसबुकमा पठाउनु, फेसबुकमा पठाउनु।
हजुर, फेसबुकमा आउँछ, युट्युबमा आउँछ।
है कस्ता।
ल साथीहरू, अब कामसाम भ्याइयो खेतको चाहिँ, लसुन ससुन रोपेर छापो लाएर पनि भ्याइयो। अब चाहिँ घर जानुपर्छ। यो धान सार्ने छ अलिकति, अझै एक बोरा ढुटो लिएर जान्छु घर पनि अलिकति लसुन रोप्छु म। आज भ्यायो भने नुहाइ धुवाइ गर्नुपर्छ। घर धान सुकाइ सुकाएन, अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ है साथीहरू।